जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी मोबाइलबाट भिडियो फोटोको भिड्यो कसरी बनाउने भन्ने बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुकमा गएर लाइक गर्नुहोस्, तल डिस्क्रिप्सनमा राखिदिएको छु मैले, तल तपाईले क्लिक गरेर लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईले सेयर पनि गर्न सक्नुहुन्छ, मेरो भिडियो राम्रो लाग्यो भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। सेयर गर्नुभयो भने तपाईको साथीहरूले हेरेर नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुनेछ। फोटोको भिडियो कसरी बनाउने मोबाइलबाट, स्क्रिन टच कुनै पनि मोबाइलबाट हुनेछ। यसको बारेमा म सफ्टवेयरको बारेमा इन्स्टल गरेर देखाउँदैछु तपाईलाई। र सर्वप्रथम त तपाईले प्ले स्टोरको इमेल आइडी हुन जरुरी छ। प्ले स्टोर जाउँ। प्ले स्टोर ओपन गरिसकेपछि प्ले स्टोरमा गइसकेपछि भिभा भिडियो भनेर टाइप गर्नुहोस्। जस्तै म यहाँ देखाइरहेको छु भिभा भिडियो भनेर टाइप गरिसकेपछि तपाईले यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ अलि बिस्तारै चलिरहेको छ, मेरो नेट अलि बिस्तारै स्लो हुनको कारणले। भिभा भिडियो फ्री भिडियो एडिटर भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस् र इन्स्टल गर्नुहोस्। इन्स्टल गर्ने समयमा तल राम्रोसँग हेर्नुहोस् कसरी फोटाहरू बनाउने, कसरी भिडियोहरू बनाउने भन्ने बारेमा छ। तल राम्रैसँग बनाउनुहोस् र हेरेर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले राम्रोसँग पहिला हेर्नुहोस्, त्यसको डिटेल्सहरू पढ्नुहोस्, त्यहाँ फोटाहरू पनि देख्न सक्नुहुन्छ। तपाईँ आजभोलि त हर कसैले नि पढाइको इङ्ग्लिसको बारेमा जानकारी नै गरिरहेको हुन्छ। अनि त्यहाँनिर गएर तपाईँले यसरी म देखाइरहेको छु, माउसले यस्तै गरेर क्लिक गरेर तपाईँले हेर्न सक्नुहुनेछ। जस्तै भिभा भिडियोको यहाँ मेरो इन्स्टल भइरह, जस्तै टाइम लिइरह, नेट बिस्तारै बिस्तारै चल्नेको कारणले यहाँ तल म हेर्दैछु। जस्तै यसको यहाँ माथि डिस्क्रिप्सनमा भिडियो पनि छ, यहाँ जस्तै क्लिक गरेपछि अर्को पेज यहाँ देखाइरहेको छ। यहाँ क्लिक गरिसकेपछि युट्युबमा डाइरेक्ट खुलिरह, युट्युबमा गएर यहाँ हेर्न सक्नुहुन्छ। मैले देखाइरहेको छु, यहाँ खासै दिएको छैन, त्यत्तिकै भिडियो मात्रै दिएछ, म्युजिक हालेर तपाईँले म्युजिक चाहिँ सुन्न सक्नुहुन्छ होइन। भिभा भिडियोको बारेमा चाहिँ देखाइरहेको छ। किन भन्दा हामीले इन्स्टल गर्न समय लिइरहेको छ, त्यही भएर हामीले चाहिँ यताउता हेरौँ, भिडियोहरू कसरी एडिट गर्ने, भिडियोहरू कसरी बनाउने भन्ने बारेमा यताउता भिडियोहरू हामीले राम्रोसँग जानकारी लिएपछि हाम्रो मोबाइलमा भाइरस आउने कम चान्स हुन्छ। जस्तै हामीले कुनै पनि सफ्टवेयरहरू देख्छौँ, डाइरेक्ट इन्स्टल गरिदिन्छौँ, हामीले जहाँ पाए त्यहाँ क्लिक गरिदिन्छौँ, हाम्रो मोबाइलमा चाहिँ भाइरसहरू आएको हुन्छ, हामीले नै थाहा हुँदैन। जस्तै यहाँ देखाइरहेको छ, जस्तै अप्लाई ब्रान्ड न्युज, यहाँ भिडियो चलिरहेको छ, त्यहाँ हामीले यस्तै गरेर बनाउन सक्ने भनेर देखाइरहेको छ, सिकाइरहेको छ। त्यस्तै गरेर तपाईँले एउटा भिभा भिडियोबाट आफ्नो फोटाहरू पनि आफूले बनाउन सक्नुहुन्छ। जस्तै हामीले फोटाहरू धेरै खिच्छौँ, हाम्रो मोबाइलमा फोटाहरू धेरै हुन्छ, हामीले फोटाहरू के गर्ने, मोबाइल फर्मेट गरेर डिलिट हुन्छ भनेर सोच गर्नुहुन्छ भने आफ्नो मोबाइलमा भएका फोटाहरू एउटा भिडियोमा तपाईँ भिडियोमा राखेर युट्युबमा अपलोड गर्न सक्नुहुनेछ, फेसबुकमा डाइरेक्टली अपलोड गर्न सक्नुहुनेछ यहीँ भिभा भिडियो सफ्टवेयरबाट। जो तपाईँले जस्तै फोटाहरू धेरै भयो भने डिलिट हुन्छ, यो हुन्छ भने तपाईँलाई भयो भने त्यहाँबाट फोटोको भिडियोहरू बनाएर पनि तपाईँले राख्न सक्नुहुनेछ। जस्तै इन्स्टल हुन्छ हामीले अरू अरू भिडियोहरू हेरौँ, यहाँ धेरै छ, त्यही देख्न सक्नुहुन्छ। मिनी मुभी मेकर भनेर यहाँ देखाएको छ। जस्तै धेरै नै छन् सफ्टवेयरहरू, धेरै नै छन् डाउनलोड गर्ने सफ्टवेयरहरू। स्लाइड सो छ, mini movie maker slide show, अरू यहाँ तल पनि धेरै नै छन् त्यस्तै। तर यो धेरै राम्रो छ चलाउनको लागि, फोटाहरू पनि बनाउन सकिन्छ, लेख्न नि मिल्छ, म्युजिकहरू आफ्नो खोज्न, आफ्नो पर्सनल म्युजिक राख्न नि मिल्छ। कुनै कुनै पहिलाको भिडियोमा तपाईँले मोबाइलमा भिडियोहरू डाउनलोड गरेर फोटाको भिडियोहरू बनाउन लाग्नुभयो भने त्यसमा डाउनलोड गर्न नमिल्ने, सेयर गर्न नमिल्ने त्यस्तोहरू थियो। अहिले चाहिँ त्यो सुविधा हटाइदिएको छ। इन्स्टल भइरहेको छ, समय लिइरहेको छ, किन भन्दा नेट एकदम बिस्तारै चलिरहेको छ। इन्स्टल भइसक्यो। अब हामीले यहाँ गएर ओपन गरौँ। ओपन गरिसकेपछि बिस्तारै खुलिरह यहाँ भिभा भिडियो, यहाँ फेरि पर्चा देखाइरहेको छ, यसलाई स्पिक गरिदिने, माथि गएर स्पिक गरिदिने।
विवाह भिडियो भनेर यसरी खुल्यो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी माथि देखाइरह, यहाँ यस्तो यस्तो गर्ने, यहाँ अटोमेटिक चलिरहेछ, यहाँ यस्तो गर्ने, एडिटमा छ, स्लाइड सो, यहाँ तल गिफ्टहरूको यो इन्टरनेट माध्यमबाट चल्ने। फेरि प्रचार दियो, यसलाई कट, welcome cut. यहाँ यस्तै अब हामीले स्लाइड सोमा क्लिक गऱ्यौँ। स्लाइड सोमा क्लिक गरेर फोटाहरू यहाँ लिन सक्छौँ। जस्तै यहाँ त मेरो धेरै फोटाहरू छैन, म केही देखाउनको लागि मात्रै बनाइरहेको छु यहाँ तपाईँलाई। खासै मेरो धेरै फोटाहरू छैन यहाँ यसमा। यसरी फोटाहरू क्लिक गरेर अनि तपाईँले यस्तै एउटा एउटा गरेर क्लिक गर्नु, फोटामाथि क्लिक गर्नु हुनुपर्छ। तपाईँले क्लिक गरेपछि त्यसलाई क्लिक गर्नु अनि तल तल आएर बस्छ यहाँ। अरू अरू फोटा म त्यत्तिकै एक्जाम्पलको लागि मात्रै बनाउन गइरहेको छु। यस्तै एक्जाम्पलको लागि क्लिक गरेर यो क्लिक क्लिक, यो पनि राखौँ, क्लिक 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 गरेर एक एकपल्ट क्लिक क्लिक गरेर यहाँ एक्जाम्पलको लागि यसरी यहाँ अब आयो। अब सबै क्लिक फोटा गरिसकेपछि तल गएर डन गरिदिउँ। मैले 7-8वटा फोटा मात्रै राखेको छु। तल गएर डन गरिदिउँ। डन गरिदिइसकेपछि यहाँ यी माथि म्युजिक चल्न सुरु भयो। यहाँ यस्तो तरिकाले यी फोटाहरू मैले मेरो क्यामेराले खिचेका दुई चारवटा फोटाहरू अनि त्यो त्यत्तिकै कार्डहरूको फोटाहरू छ यहाँ। यसमा मोबाइलमा खासै फोटो छैन। यहाँ अब तपाईँले इफिक्टहरू, इफिक्ट भनेको फोटाहरू चेन्ज हुँदाखेरि तल माथि घुम्ने, यताउता घुमेर फेरिएर चेन्ज हुने त्यस्तो फोटाहरू हो। इफिक्ट, त्यसलाई इफिक्ट चाहिँ भनिन्छ। यहाँ यस्तै नाम पनि लेख्न सक्नुहुन्छ, कसरी नाम लेख्ने। यहाँ तल कति सेकेन्डको गराउने हो, यहाँ सेकेन्ड तपाईँले बढाउन सक्नुहुन्छ। जस्तै सेकेन्ड 1 सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्डसम्म उपलब्ध छ यसमा। 10 सेकेन्डसम्म कसरी बनाउनु, 10 सेकेन्डसम्म म कति सेकेन्ड लगाइदिन्छु भन्दा यहाँनिर क्लिक गरिसकेपछि यहाँ टाइटल, यहाँ क्लिक गरेर तपाईँले गर्नुभयो भने यहाँ तपाईँले लेख्न मिल्छ। यहाँनिर फोटोमाथि लेख्ने, फोटोमाथि लेख्न मिल्छ। यहाँ यस्तै हेर्ने, म आफ्नो लेख्छु, जे पनि सिक्नुहोस्, कसरी यहाँ जे पनि सिक्नुहोस् भनेर। यहाँ तपाईँले लेखिसकेपछि यहाँ तपाईँले कस्तोमा राख्ने, यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ। साइड साइडमा डाउनलोड देखाएको छ, तल एरो भएको डाउनलोड गर्ने, यो त्यो माथि लेखेको चाहिँ चेन्ज गर्ने, कसरी चेन्ज गर्ने भनेर त्यो डाउनलोड गर्नुपर्छ। अनि डाउनलोड गरिसकेपछि यसलाई क्लिक गरेपछि त्यहाँ अगाडि हामीले लेखेको चाहिँ अलग अलग तरिकाको देखाउँछ। यसलाई म जुम गर्छु अनि जुम गरेर सिधा गर्नु पऱ्यो। फेरि यहाँ जुम गरेर यहाँ म देखाउँछु, जुम गर्नु पऱ्यो सिधा सिधा यस्तै इफिक्टहरू यहाँ अब जस्तै यो राखिसकेपछि तल हामीले इफिक्टमा जानुपर्ने हुन्छ। यहाँ म तपाईँलाई यस्तै आए तपाईँले देख्न सक्नुहुन्छ, जे पनि सिक्न सक्नुहुन्छ, कसरी देखाइरहेछ तपाईँले हेर्न पनि सक्नुहुन्छ। अब इफिक्टमा जाउँ। इफिक्ट राख्ने कसरी, इफिक्टमा त्यहाँ फोटोमाथि क्लिक गर्नु अनि इफिक्टमाथि क्लिक गर्नु, फोटोमाथि क्लिक गर्नु, त्यो माथिको इफिक्ट भन्छ त्यसलाई, त्यहाँ गएर क्लिक गर्नु। गरिसकेपछि तल फेरि क्लिक हुन्छ, तल क्लिक हुन्छ, तल क्लिक भइसकेपछि तल क्लिक हुन्छ, कता आयो हुँदैछ। अब हामीले इफिक्ट राखिसकेपछि यहाँ गएर म्युजिक राख्नुपर्ने हुन्छ। यस्तै यहाँ तपाईँले तल क्लिक गरेर म्युजिक यतापट्टि एरो हुन्छ, त्यहाँ एरोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेपछि त्यसैको अटोमेटिक त्यहाँ भएको म्युजिकहरू तपाईँले सुन्न सक्नुहुन्छ। जस्तै मैले क्लिक गरेर हजुरलाई सुनाइरहेको छु यहाँ, जस्तै क्लिक गरेर यहाँ यस्तै क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेर अनि तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँले त्यहाँ सिक्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै पनि म्युजिकहरू चोइस गरेर त्यहाँ पनि त्यहाँ म्युजिकहरू पर्छन्। त्यस्तै मैले यस्तै ह्याङ्के टुन राखिदिन्छु। जस्तै तपाईँले त्यहाँ ट्युन राख्न सक्नुहुन्छ है, धेरै नै ट्युन हुन्छन्। अब तपाईँले जस्तै गीत राख्नुभयो भने यहाँ साइडमा माथितिर यहाँ माथिनिर हुन्छ, यहाँ यता माथि
कहाँ बसेको यता बसेको बसेर गोरा छ
यहाँ गएर उ गर्नु, क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ क्लिक गर्नु, माथि क्लिक गरेपछि यहाँ बज्न सुरु भयो। त्यही मैले राखेको ट्युन चाहिँ बज्न सुरु भयो।
भन्दैछु फेरि गोरा भन्दैछु यस्तै हो।
जो ट्युन बजिसकेपछि माथिको ट्युन भएपछि फोटाहरू भयो। अब हामीले यसलाई धेरै तरिका छ। तल अब तपाईँले त्यहाँ तल अरू भिडियोहरू पनि तल यहाँ हेर्न सक्नुहुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले फोटाहरूको डिजाइनहरू कसरी राख्ने होइन, फोटाको डिजाइनहरू कसरी चेन्ज गर्ने, जस्तै तपाईँले देखाउनु गइरहेको छु। यहाँ कुनै ठाउँमा गएर तल उसको नाम राखेको हुन्छ। यहाँ तपाईँले आफ्नो म्युजिकहरू यहाँबाट my music my उसबाट ल्याउन सक्नुहुन्छ। My music भनेको यसैको म्युजिक हुन्छ। माई अर्को निरत साइडमा गएपछि अनि हामीले आफूले राखेको म्युजिकहरू चाहिँ त्यहाँबाट लिन मिल्छ। त्यस्तै गरेर तपाईँले अनि म्युजिक आफ्नो चोइस गरेर राख्न सक्नुहुन्छ। 5-6 मिनट, 10-12 मिनट, कति मिनटको हुन्छ भिडियो बनाएर डाइरेक्ट तपाईँले युट्युबमा र फेसबुकमा सेयर गर्न सक्नुहुन्छ। जस्तै अब यी भिडियोहरू यहाँ बनिसक्यो, तल फिडहरू ल्याउनु म तल पनि देखाइरहेको छु सबै ठाउँबाट। अब हामीले यसलाई सेभ गरौँ। सेभ गर्नु यहाँ तपाईँले सेभ गर्नु भने यहाँनिर तपाईँले कहाँ गएर सेयर पनि गर्न सक्नुहुन्छ। फेसबुकमा गएर डाइरेक्ट युट्युबमा गएर पनि तपाईँले गर्न सक्नुहुन्छ। अब हामीले यहाँ के गर्ने, यहीँ ग्यालेरी फ्रन्ट टु ग्यालेरीमा क्लिक गरौँ। यो ग्यालेरी भनेको छ, त्यहाँनिर गएपछि यसले समय लिन्छ, 100 सेकेन्ड लाग्छ, धेरै लाग्दैन, धेरै समय लिँदैन। जम्मा 100 सेकेन्डमा सेभ हुन्छ यो भिडियो। सेभ भइसकेपछि तपाईँ ग्यालेरीमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। अगर तपाईँले युट्युबमा अपलोड गर्नु छ भने डाइरेक्ट नै भिभा भिडियोबाट डाइरेक्ट अपलोड गर्न सक्नुहुन्छ, फेसबुकमा पनि सक्नुहुनेछ, वाट्सएपमा पठाउन सक्नुहुनेछ, इमोमा पनि पठाउन सक्नुहुन्छ, सबै ठाउँमा तपाईँले सेयर गर्न सक्नुहुन्छ, सुविधा छ। तपाईँले फ्रीको इस्तेमाल गर्नु छ। अनि तपाईँले फेरि तल भिभा भिडियो भनेर तल साइडमा लेखेको आउनेछ, किन भन्दा तपाईँको किनेको होइन नि, तपाईँको फेरिमा इस्तेमाल गर्दै हुनुहुन्छ, त्यही भएर तल साइडमा देखाउनु। अहिले तल नदेखिने गराउनको लागि तपाईँले किन्नुपर्ने हुन्छ। ऊ पनि तपाईँलाई $3 पर्ने हुन्छ, $3। ए सेभ भइसक्यो। अब हामीले यहाँ गएर होम पेजमा जाउँ, जस्तै हामी ब्याक जाउँ, होम पेजमा नजाने ब्याक जाउँ। ब्याक गएर यहाँ सेयर गर्नेहरू पनि यहाँ तल अब पहिले पनि भनिसकेँ म, यहाँ फेरि ब्याक जाउँ, तर हामी पहिलेकै ठाउँमा आइयो। अब हामी ब्याक जाँदैछौँ। यहाँ ब्याक गएर हामीले ग्यालेरीमा हेर्नेछौँ। यहाँ सेभ भनेको छ, सेभ गर्ने, हाम्रो यो फाइलहरू सेभ हुन्छ, त्यही भएर त्यहाँ क्लिक गरेपछि सेभ रहिरहन्छ। भोलि हामी भिडियो बनाउनु पऱ्यो भने फेरि त्यसबाट फोटो हामीले छाँट्न सकिन्छ। यस्तै हामी ब्याक ग्यालेरीमा जाउँ। ग्यालेरीमा गएर क्लिक गरेर यहाँ माथि हेर्न सक्नुहुनेछ, म यहाँ देखाउन गइरहेको छु। यहाँ माथि हेर्न सक्नुहुनेछ भिडियो तयार भइसक्यो। यहाँ भिडियो अब बज्न सुरु भइसकेको छ। यहाँ तपाईँले यहाँ माथि मैले क्लिक गरेर देखाउँथेँ, जस्ट ओपन भनेको छ, यहाँ ओपन छ। ओपन गरिसकेँ भिडियोहरू यहाँ बज्ने खासै म त सेटिङ गरेको छैन, त्यही पनि सुरु भइसक्यो बज्न सुरु भइसकेको छ।
कतिवटा अन्डा बनाएर तपाईँले?
हस्, तपाईँले पनि यसै गरेर भिडियो बनाउनु होला। भिडियो बनाउन सिकिसक्नु भयो भने म ठुलो आशा राख्दैछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ र फेसबुकमा र युट्युबमा सब्सक्राइब गर्नु, फेसबुकमा र लाइक गर्नु। तपाईँले लाइक गर्नुभयो भने लाइभ भिडियोहरू हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुभयो भने मोबाइलको नोटिफिकेसनको माथि नै तपाईँलाई म्यासेज आउनेछ र तपाईँले क्लिक गरेर इन्टरनेट भएको बेलामा तपाईँले हेर्न सक्नुहुनेछ। हस्, धन्यवाद।